नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्ने मेथडहरूको बारेमा चर्चा गर्नेछौँ र हामीले योभन्दा अघिको भिडियोमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको कन्सेप्ट बुझिसकेका छौँ र आज हामी यो भिडियोमा यसलाई कसरी कन्स्ट्रक्ट गर्ने, कुन मेथडबाट कन्स्ट्रक्ट गर्ने भन्ने कुरा सिक्छौँ। र कस्ट अफ लिभिङ इन्डेक्सलाई कन्स्ट्रक्ट गर्न हामीसँग दुईवटा मेथड छ र पहिलोमा छ एग्रिगेट एक्सपेन्डिचर मेथड, जसलाई हामी वेटेड एग्रिगेटेड मेथड पनि भन्छौँ, र दोस्रोमा फ्यामिली बजेट मेथड छ, जसलाई हामी मेथड अफ वेटेड रिलेटिभ पनि भन्छौँ। र आज हामी एग्रिगेट एक्सपेन्डिचर मेथडबाट कस्ट अफ लिभिङ इन्डेक्स कसरी कन्स्ट्रक्ट गर्ने कुरा सिक्छौँ र एग्रिगेट एक्सपेन्डिचर मेथडलाई हामी वेटेड एग्रिगेटेड मेथड पनि भन्छौँ। र यो मेथडमा जहिले पनि हामी बेस इयर अथवा बेस पिरियडको क्वान्टिटीलाई वेटको रूपमा एज्युम गर्छौँ र यो निकाल्ने फर्मुला भनेको cost of living index number construct गर्ने फर्मुला भनेको हाम्रो summation P1 Q0 divide by summation P0 Q0 into 100 हुन्छ र यो फर्मुला भनेको लेस्पियर्स प्राइस इन्डेक्स नम्बरसँग सिमिलर हुन्छ र कस्ट अफ लिभिङ इन्डेक्सलाई हामी सर्टकटमा CLI पनि भन्ने गर्छौँ र यो निकाल्न हामी यो फर्मुला युज गर्छौँ, cost of living index is equals to summation P1 Q0 divide by summation P0 Q0 into 100 र यो फर्मुला लेस्पियर्स प्राइस इन्डेक्स नम्बरसँग सिमिलर छ। र cost of living index number aggregate expenditure मेथडबाट कसरी क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र यो प्रब्लमलाई कसरी सल्भ गर्ने र cost of living index number कसरी क्यालकुलेट गर्ने अब हामी सिक्छौँ। र यसमा हामीले सुरुमा हामीलाई चाहिने फर्मुला लेख्छौँ, किनभने हामीलाई cost of living index number calculate गर भनेर सोधेको छ। We know that cost of living index number भनेको summation P1 Q0 divide by summation P0 Q0 into 100 छ र यो पछि अब हामीलाई चाहिने P1 Q0 को सम र P0 Q0 को सम हामीले क्यालकुलेसन टेबलबाट पत्ता लगाउँछौँ र त्यसको लागि अब हामी क्यालकुलेसन टेबल बनाउँछौँ। Calculation of cost of living index number र सुरुमा हामी कमोडिटीलाई राख्छौँ टेबलमा र त्यसपछि प्राइस बेस इयर अथवा बेस पिरियडको प्राइसलाई राख्छौँ, जसलाई हामी P0 ले रिप्रेजेन्ट गर्छौँ, यो बेस इयरको भयो। त्यसै गरी बेस इयरको क्वान्टिटीलाई हामी Q0 ले रिप्रेजेन्ट गर्छौँ र त्यसै गरी करेन्ट इयरको प्राइस हामीलाई दिएको छ, त्यसलाई हामी P1 ले रिप्रेजेन्ट गर्छौँ र त्यो पछि हामीलाई फर्मुलामा P1 into Q0 चाहिएको छ र त्यसै गरी P0 into Q0 यसको भ्यालु पनि चाहिएको छ र यो कुरा हामी क्यालकुलेसन टेबलमा राख्छौँ। र अब हामी कमोडिटीमा के के दिएको छ त्यसलाई सुरुमा लेख्छौँ। हामीलाई व्हिट दिएको छ, त्यसै गरी बार्ली र त्यसै गरी पल्स र मेज, यो हाम्रो चारवटा कमोडिटी छ। र त्यसै गरी P0 भनेको बेस इयरको प्राइसको भ्यालु हामीलाई 12, 8, 5 र 10 दिएको छ र त्यसै गरी Q0 क्वान्टिटीको भ्यालु बेस इयरमा 50, 10, 70 र 40 दिएको छ र P1 भनेको करेन्ट इयरको प्राइस हामीलाई 12, 6, 6, 8 दिएको छ। र अब हामीले P1 into Q0 यो क्वान्टिटी र यो क्वान्टिटीलाई मल्टिप्लाई गर्नुपर्नेछ र 12 इन्टु 50 गर्दा 600 पाउँछौँ र त्यसै गरी 10 इन्टु 6 गर्दा 60 र 70 इन्टु 6 गर्दाखेरि 420 र त्यसै गरी 40 इन्टु 8 गर्दा 320। र त्यसै गरी अब हामीले P0 र Q0 लाई मल्टिप्लाई गर्नु पर्नेछ र त्यसको भ्यालु लेख्नु पर्नेछ। 12 इन्टु 50 गर्दाखेरि 600, 8 इन्टु 10 गर्दाखेरि 80, 5 इन्टु 70 गर्दाखेरि 350 र त्यसै गरी 10 इन्टु 40 गर्दाखेरि 400 आउँछ। र त्यसै गरी यो भ्यालुहरूको सम पत्ता लगाउनु पर्नेछ र त्यसलाई हामी सिम्बलमा समेसन लेख्छौँ P1 Q0 र त्यसै गरी समेसन P0 Q0 लेख्छौँ। र यिनीहरूको भ्यालु भनेको समेसन P1 Q0 को भ्यालु भनेको यो सबै चारवटा भ्यालुलाई जोड्दाखेरि आउने भ्यालु हो र यो भ्यालुलाई जोड्दा हामीले क्यालकुलेटरमा 1400 पाउँछौँ। र यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो चारवटै भ्यालुलाई जोड्दाखेरि समेसन P0 Q0 को भ्यालु पाउँछौँ र यसको भ्यालु 1430 पाउँछौँ हामी क्यालकुलेटरमा। र यो पछि अब हामी फर्मुला युज गर्छौँ। Now cost of living index भनेको summation P1 Q0 divide by summation P0 Q0 into 100 र यसको भ्यालु हामीसँग 1400 छ divide by summation P0 Q0 को भ्यालु 1430 छ इन्टु 100 र यसको भ्यालु 97.902% पाउँछौँ। र यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ र इन्टरप्रेट गर्दाखेरि 100 माइनस यो पर्सेन्ट गर्छौँ र इन्टरप्रिटेसनमा हामीले 100 माइनस 97.902% गर्छौँ। यसको मतलब 2.098% आउँछ। र हामीले एकदम ख्याल गर्नुपर्ने कुरा भनेको यो इन्टरप्रिटेसनमा हो। यदि यो भ्यालु 100 भन्दा ठुलो आएको भए 100 मा यो भ्यालु घटाइन्थ्यो, यो भ्यालुबाट 100 घटाइन्थ्यो र त्यसबाट जति पर्सेन्ट आउँछ त्यो नै इन्क्रिज भएको पर्सेन्ट भनेर बुझिन्थ्यो भने अहिले हाम्रो 100बाट यो भ्यालु घटाइएको छ भन्नुको मतलब यो डिक्रिजको केस हो र बेस इयरभन्दा करेन्ट इयरमा चाहिँ प्राइस इन्डेक्स 2.098%ले डिक्रिज भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, किनभने यो भ्यालु 100 भन्दा माथि छैन र 100 भन्दा यो भ्यालु कम भएको हुनाले हामीले जहिले पनि डिक्रिज भएको छ भनेर इन्टरप्रेट गर्छौँ। बेस इयरभन्दा करेन्ट इयरमा 2.098%ले भ्यालु डिक्रिज भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। It shows that the price index have decreased by 2.098% in the current year to that of base year भनेर हामीले इन्टरप्रिटेसन यसरी लेख्छौँ। एकदम सजिलो छ र तपाईहरुले विशेष रूपमा cost of living index number aggregate expenditure मेथडबाट calculate गर्नको लागि सर्वप्रथम कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुला थाहा पाउनु पर्ने हुन्छ र यो फर्मुला अनुसार हामीले क्यालकुलेसन टेबल बनाउँछौँ र क्यालकुलेसन टेबल अनुसार हामीलाई चाहिएको भ्यालुहरूलाई लेख्छौँ फर्मुलामा र यसरी हामीलाई चाहिने रिक्वायर्ड एन्सर निकाल्छौँ र त्यसपछि इन्टरप्रिटेसन गर्छौँ। इन्टरप्रिटेसन एकदम सजिलो छ। यदि यो हामीले निकालेको फाइनल भ्यालुमा 100 भन्दा बढी भयो भने त्यहाँ इन्क्रिज भएको भनेर बुझ्छौँ भने 100 भन्दा यो भ्यालु 100% भन्दा यो भ्यालु कम छ भने त्यहाँ डिक्रिज भएको छ करेन्ट इयर भन्दा बेस इयरमा भनेर बुझ्नुपर्छ। र करेन्ट इयरमा जुन प्राइस छ त्यो डिक्रिज भएको हुन्छ बेस इयर भन्दा पनि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि तपाईहरुले यसलाई एक दुई पटक प्र्याक्टिस गर्नुभयो भने एकदम सहज हुन्छ तपाईहरुलाई र एकदम सजिलो छ। फर्मुला जान्न पर्यो, क्यालकुलेसन सही तरिकाले गर्नु पर्यो र इन्टरप्रिटेसन सही तरिकाले गर्न सकियो भने हामीले cost of living index aggregate expenditure method अथवा वेटेड एग्रिगेट मेथडबाट इजिली क्यालकुलेट गर्न सक्छौँ। र यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गरियो भने अझ सहज हुन्छ तपाईहरुलाई यो प्रब्लम बुझ्न। र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो Facebook page Statistics Learning Nepal यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।